जेठी बुढीसँगै बस्या भएर त अनि अर्को बुढी त ल्याउन मिलेन नि। अर्को बुढी त केही क्षणिकको लागि मात्र भएको थियो नि त। उता अब जेठी हुँदा हुँदा अनि कान्छी ल्याएर बाउविवाह त गर्न मिलेन नि त, त्यो भयो नि त। त्यहाँनिर बाउविवाहको मुद्दा पनि लाग्छ। त्यो हुँदाखेरि अब आफै अब त्यहाँ आएर अब अम्बिका दिजूले अब झगडै गरिसकेपछि त अब यो कुरोहरूलाई त मिलाउनु पऱ्यो नि त। मिलाउँदाखेरि त उनीहरू अब छुट्टिने नै कुरो भइसक्यो नि त। लगभग छुट्टिने हुँदाखेरि त अब छुट्टिनु पऱ्यो नि त, त्यो भइरहेको छ नि त, त्यस्तो खालको छ नि त। अनि त्यो हुँदाखेरि त अब ल अनि त्यो भयो। अनि त्यो हुँदाखेरि त अब यो छुटेकै राम्रो जस्तो लाग्यो। अब उसले नराख्ने भनेर अब स्टाटसमा भने छ। अब यताबाट अब हुनुपर्छ, उसलाई चाहिँ नि जेल हाल्नुपर्छ यस्तो उस्तो भन्छ। अब त्यो हुँदाखेरि त त्यो हाल्नु उनीहरू अब नबस्ने नराख्ने भनेपछि धेरै धेरै बेरसम्म त उसको जेठी बुढीसँगै बस्या भएर त अनि अर्को बुढी त ल्याउन मिलेन नि। अर्को बुढी त केही क्षणिकको लागि मात्र भएको थियो नि त। अनि क्षणिक भएपछि त उसले दाबी गर्न पनि मिलेन नि। दाबी गर्दाखेरि होइन म सँगै बसिरहेको हो, वर्षौँ वर्ष म बसिरहेको हो भनेर जेठीले भन्दाखेरि त त्यो अब अरू बुढीले भन्दाखेरि त मिलेन नि त। अनि त्यो दाबी गर्दा नि त्यहाँनिर पनि मिलेन, बाउविवाह पनि मिलेन कि। अनि त्यस्तो खालको छ। हजुर,
के एकैछिन रोक्नु न, 2 मिनट, 2 मिनट सुन्नु न। तपाईँले के भन्नुभयो भने महेश बस्नेतको चाहिँ दुईटा बुढी भन्नुभयो कि जेठी कान्छी भन्नुभयो, के हो कि खासमा तपाईँले एउटा खुलासा गरिदिनु भयो।
खासमा अब खुलासा चाहिँ नि कस्तो हो भने उसले रिट पनि दायर गर्यो। अब सर्वोच्चले नै अब सबै अब प्रक्रिया पुरा गरेपछि अब नहुने, अब यो चाहिँ खारेज हुनुपर्छ होइन, यो बाउविवाह ल्याउन पनि मिल्दैन भनेपछि अब छुटिनु पर्यो नि त, त्यो भयो नि त।
शोभा पाठक त्यसो भए कान्छी नै हो नि त्यसो भए।
अनि त्यसरी चाहिँ छुटिनु पर्यो। अनि त्यो प्रक्रियामा चाहिँ नि अब त्यो मिलाएर अब कसरी हुन्छ अब त्यो हुनु पर्यो कि, त्यो कारण छ नि त।
कसले मिलाउन सकेन खासमा, किन मिलेन के कुरो? कुरो किन मिलेन?
कुरो त्यही भएर अड्किरहेको छ कि त्यो अब मिल्दै मिल्दै नमिलेपछि त अब हुँदै भएन नि, त्यो भइरहेको छ कि। अन्त त्यो नभएपछि त अब नमिलेपछि त अब त्यो अब आफ्नो बाटो छुटिनु पर्ने जस्तो लाग्छ।